दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर सदस्य राखि नेवाहाङ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज चिसो चिसो मौसम, 2-3 दिन भयो धरानमा चिसो बढेको, तर राजनीतिक माहौल तातिराखेको अवस्था छ हैन?
हो, तातिएको छ, झन् तातिरहेछ।
पत्रकारदेखि केन्द्रीय पत्रकारदेखि केन्द्रीय राजनीतिज्ञसम्म ग्रिन टीमा आउने जाने क्रम भइरहेछ हैन?
अभियान त हो हुइचो भइरहेछ, हो त्यहाँ बस्ने ठाउँ छैन।
यसलाई कसरी निहाल्नु भएको छ?
त्यो यो चाहिँ मैले चाहिँ कसरी निहालेको छु भने राजनीतिको महल आइराखेको छ, अब चाँडै नजिकिँदैछ र राजनीति तातिएको भनेर म यसलाई मूल्याङ्कन गर्छु।
अब पछिल्लो समयमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने ज्यूको यो एक प्रकारको गठबन्धनले पूर्वमा उदाइराखेका पहिचानवादीहरू सकिएको अवस्था भनेर तपाईँले हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो। पहिचानवादी सकिएकै हो?
सकिएकै नै देखिन्छ। अब पहिचानवादीहरूले जुन किसिमको उहाँहरू फसिनुभयो नि, उहाँहरू एक प्रकार त के चाहिँ हो भने खसीको टाउको देखाएर बाख्राको मासु बेच्नेलाई चिन्नु भएन। र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सम्पाङज्यूले बारम्बार कुलमान ठिक छैन है, कुलमान चाहिँ राजनीतिक गोटी हो है भनेर बारम्बार कुलमान चाहिँ एउटा राजनीतिक गोटी हो, उसलाई चलाइराखेको छ भनेर बारम्बार खबरदारी गर्दा पनि तर हाम्रो जति आदरणीय पहिचानवादी नेतृत्वज्यूहरूले उहाँहरूले चाहिँ हामी पूर्वमा चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ किराँत लिम्बन हुनुपर्छ भनेर हिँडिराख्नु भएको हो नि त। जतिखेर पनि कुनै बेला म पनि थिएँ नि त त्यहाँ उहाँहरूसँग। तर उहाँहरू जुन किसिमले गएर चाहिँ कुलमानज्यूले खमराङ खुमरुङ खाल्टामा हाल्नुभयो नि, यहाँदेखि लज्जास्पदको कुरा त अरू केही पनि होइन हौ।
भनेपछि कुलमान घिसिङले पहिचानवादीलाई खाल्टोमा हालेकै हो?
हालेकै हो, हालेकै हो।
आज प्रश्न बनाइदिनुहोस् है।
त्यही देखियो त, देखेन? भर्खरै पनि लङ्गालीमा कुलमा केही महिना अगाडि कुलमानज्यू आउनुभएको थियो, लङ्गालीमा चाहिँ कार्यक्रम गरेको थियो होइन। त्यो कार्यक्रममा पनि प्रदेश नम्बर 1 नै लेखेको थियो त्यहाँ के ब्यानरमा, कोशी प्रदेश लेखेको थिएन। अब यसको मतलब के हो त, कुलमानज्यू आफै पनि पहिचानवादी नेतृत्व हो नि त, रहेछ नि त भन्ने त्यहाँबाट बुझ्यो नि त। तर हाम्रो चाहिँ पहिचानवादी जुन नेतृत्व लिम्बुवान किराँत लिम्बुवान हुनुपर्छ हिँडी भनेर हिँडिराख्नुहुने हाम्रो चाहिँ डाक्टर महेन्द्र लाहोटीज्यू, उहाँ त डक्टर हो, उहाँ अमेरिकामा डक्टर पढ्नुभएको, उहाँ अमेरिकामा टिचिङ गराउने मान्छे होइन, टिचिङ गर्ने मान्छे। उहाँ जस्तो मान्छेले नबुझ्नु भनेको चाहिँ नि यो चाहिँ लज्जास्पद नै लाग्यो मलाई क्या, लज्जास्पद हो।
लजास्पद हो यो।
किनभने बारम्बार
डाक्टर महेन्द्र लाहोटी शिक्षक, पूर्व शिक्षक डकेन्द्र थेगिम जस्ता विद्वान मान्छे थिए नि त, पहिचान हाँक्ने मान्छेहरू आज किन छाँगाबाट खसे त?
लज्जास्पदै लाग्यो मलाई। ढगेन्द्र थेगिम विद्वान हो नि त उहाँहरू त हो।
डकेन्द्र थेगिम, डाक्टर महेन्द्र लाहोटी जस्ता मान्छे आज छाँगाबाट किन खसे?
त यो किन खसे त? उहाँहरूले वास्तविक राजनीतिभित्रको पनि राजनीति त बुझ्नु भएको रहेन रहेछ नि त। उहाँहरू त कस्तो रहेछ भने जता जता के भन्छ, जता मल्खु उतै ढल्कु होइन।
जता मल्खु।
विज्ञ के यहाँ एक प्रकारको यसो भन्ने साथीहरू पनि छ नि, विज्ञले देश चलाउनु पर्छ भन्छ। अनि विज्ञले देश चलाएर खाम्रा गर्नु सुरुमै देखेको यो त विज्ञले होइन। यहाँ त एउटा यस्तो पनि भनेछ कि श्रम संस्कृति पार्टीमा चाहिँ पढेको मान्छे छैन, ढुङ्गा मात्रै बोक्छ होइन, यो देश त विज्ञले हाँक्नुपर्छ भन्ने एक प्रकारको माहौल पनि छ नि होइन। श्रम संस्कृति पार्टीलाई घृणा गर्ने, त्यहाँका साथीहरूलाई घृणा गर्ने होइन, हाम्रो अध्यक्षलाई घृणा गर्ने, दिनमा 121वटा 24 घन्टामा स्टेटस लेख्दा पनि त अब यहाँ प्रश्न हुन्छ के, हाम्रो मेयर हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले दिनमा 121वटा स्टेटस लेख्नु भएको कारणले खबरदारी गर्नुभयो क्या। त्यत्रो दिनमा 24 घन्टामा 121वटा स्टेटस लेखेर खबरदार खबरदार, कुलमान यस्तो मान्छे ठिक छैन, कुलमानको पछाडि अर्कै मान्छे छ, खबरदार खबरदार, कुलमान चाहिँ एउटा राजनीतिक गोटी भइराखेको छ, खबरदार खबरदार भन्दा पनि हाम्रो ती विज्ञ होइन पहिचानवादीका नेतृत्वहरू, विद्वान नेतृत्वहरू चाहिँ कुलमानलाई भगवान मानेर पछि पछि लागेन।
विद्वान विद्वान।
बाहिर त कुलमान देखायो नि त, तर भित्र अर्को सुलमान त बुझेन नि त उहाँहरूले। तर उहाँहरूले त सुलमान थिए, ती सुलमान भएको कारणले अहिले खाल्टोमा राखेन साथीहरूलाई।
भित्र सुलमान थिए।
त्यो हाम्रो विद्वान आदरणीय पहिचानवादी नेतृत्वलाई त खमराङ खुमरुङ गमलाङ गुम्लुङ हालेर के बिचराहरू प्रेस विज्ञप्ति निकाल्नु, यो हामीसँग छलफल नगरिकन यो कुरा कुलमानले हामीलाई फस्यो भने त प्रेस विज्ञप्ति निकालिरहेछ, उनीहरू त असहमति निकालिरहेछ। त्यति मात्र होइन, अब हाम्रो ती आदरणीय पहिचानवादी नेतृत्व जो डकेन्द्र उहाँ पनि विज्ञ हुनुहुन्छ होइन, डाक्टर महेन्द्र लावते झन् अमेरिकामा टिचिङ गर्ने मान्छे, डक्टर जस्तो मान्छे अब यहाँ आएर फसिनु भनेको नेपालको राजनीति बुझ्नु भएको रहेनछ नि त।
थेगिम।
उहाँहरूले के रहेछ भनेको बुझ्नु भएको रहेनछ क्या। यो त लजास्पदकै कुरा हो, त्यति धेरै पढेको मान्छेहरू फसिनु भनेको त लजास्पद कुरा होइन।
भनेपछि विज्ञको काम रहेनछ भनेर तपाईँले महसुस गर्नुभयो?
महसुस गरेँ मैले अहिले यो इक्जाम्पलदेखि, किनभने मलाई पनि लाग्थ्यो त कि विज्ञहरूकै पछि लाग्नुपर्ने हो कि होइन, साथीहरू खालि विज्ञ भन्छ यार, विज्ञ भन्छ कि विज्ञकै पछि लागेर पो जानुपर्ने कि साँच्चै यो देश त विज्ञहरू नै होइन, विज्ञ भनेको चाहिँ कस्तो होला भन्थेँ म फेरि है। तर विज्ञ भनेको चाहिँ यसरी फसिने मान्छेले चाहिँ विज्ञ भनिँदो रहेछ है। विज्ञ त फसिँदै फसिँदैन नि, विज्ञ मान्छेले त आफ्नो भिजानमा अगाडि बढ्छ क्या, आफ्नो भिजानमा देशलाई अगाडि लान्छ क्या, आफ्नो भिजानमा जनतालाई अगाडि बढाउँछ क्या, देश आफ्नो भिजानमा बनाउँछ। अनि विज्ञ भनेको त हाम्रो त के अरे श्रम संस्कृति पार्टीको हर्क साम्पाङ अध्यक्ष त रहेछ त।
अहिले विज्ञ।
अहिले त म त्यसरी लाग्न थाल्यो विज्ञ, किनभने उहाँले त आफ्नो भिजानमा मिल्नुपर्छ भन्दा पनि उहाँले आफ्नो भिजानमा आफूसँग ल श्रम संस्कृति पार्टीको भिजानलाई अँगालेर जो कोही आउँछ भने मिल्न तयार छु भनिराख्नु भएको छ होइन। पार्टी एकता होइन, पार्टी कार्यगत एकता होइन, तर श्रम संस्कृति पार्टीको भिजनलाई अँगालेर श्रम संस्कृति पार्टीमै नै आबद्ध हुनु पर्यो भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ। तर उहाँले आफ्नो भिजनलाई अगाडि बढाइराख्नु भएको छ, उहाँले आफ्नो भिजनमा चाहिँ देश बनाउँछु भनिरहेको छ, आफ्नो भिजनमा चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ उहाँले अगाडि बढाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ नि। त विज्ञ त आफ्नो भिजन भएको मान्छेलाई विज्ञ भनिँदो रहेछ नि त, विज्ञ त अनि हर्क साम्पाङ रहेछ नि त। उहाँहरू त पढेको विज्ञले त देश बनाउँदैन रहेछ।
भनेपछि महेन्द्र लावती, डाक्टर महेन्द्र लावती, पूर्व शिक्षक डकेन्द्र थेगिम भन्दा विद्वान विज्ञ हर्क साम्पाङ रहेछ तपाईँको नजरमा?
त अहिले त त्यही पुष्टि भएन त, पुष्टि भयो कि भएन? उहाँहरू अनि पहिचानवादी नेतृत्वहरू होइन, उहाँहरू विज्ञ मान्छेहरू अहिले कुलमानज्यूले लगेर कहाँ लगाइदियो होइन, कहाँ लगाइदियो? रवि र बालेनमा लगेर, जो कि पहिचानको विरोधी उहाँहरू हुनुहुन्छ, पहिचानको विरोधी हुनुहुन्छ, उहाँले प्रदेश नम्बर 1 को पहिचानको विषयमा किराँत लिम्बन हुनुपर्छ भनेर एक शब्द नबोले मान्छे होइन, त्यस्तो उहाँहरूको एजेन्डा नै छैन त्यो। उहाँले लगेर त खमरङ लगाइदियो त, लगाइदिएन। अनि त्यो भएको कारणले गर्दाखेरि नि विज्ञहरूको काम रहेछ त। विज्ञहरू त अहिले भर्खरै फसेको, पहिलाको विज्ञ त के हो?
भनेपछि उज्यालो नेपालमा अब विज्ञ नै विज्ञ, पढेको मान्छे नै पढेको मान्छे धेर भएर खोलामा खम्रा खुम्नु पसे, भिरबाट खसे।
पसेन। म आफूलाई यति यति हाँस उठ्यो होइन, मलाई अचम्म लाग्यो के अब हामी त विज्ञ होइन
हाम्रो श्रम संस्कृति पार्टीबाट नि गएको थिए मान्छेहरू होइन?
गएको थिएँ साथीहरू बिहोस होला यार,
बिहोस चाहिँ होला त नाना, आज प्रश्न पारिदिनुहोस् है।
त्यो चाहिँ होला साथीहरू, मलाई हाँस उठिरहेछ क्या, साह्रै विज्ञ भन्ने साथीहरू थिए क्या। किनभने श्रम संस्कृति पार्टीमा त पढ्दै नपढे क्या, ढुङ्गा बोक्ने केही पनि नजाने, ए यिनीहरू काम छैन, पढ्दै नपढेको अनभिज्ञ भन्थ्यो के, केही पनि नबुझ्ने भन्ने होइन।
अनपढ ढुङ्गा बोक्ने, माटो खोर्सिने।
ती साथीहरूले मात्र धेरै हाम्रो नेपालमा मान्छेहरू त्यस्तो एउटा महल नै छ क्या, जस्तो कि श्रम संस्कृति पार्टीको मान्छे त पढ्दै नपढेको, बुझ्दै नबुझ्ने, यसको अगुवा नै यस्तो हर्कसम्म जस्तो मान्छे छ भन्ने मान्छेहरू पनि थियो नि त, छ नि त। तर अहिले आएर त ती विज्ञहरूले त अनि पहिचानलाई त खप्रा खुप्रुक गरेर त रविको पल्टोमा खम्रङ लगाइदिइहाल्यो त। अब रविले दिन्छ दिन्छ भनेको के अरे पहिचान दिन्छ, किराँत लिम्बन पहिचान दिन्छ। उहाँहरू त किराँत लिम्बनको के अरे खम्बा हो के, किराँत लिम्बन हुनुपर्छ भनेर चाहिँ लड्ने मान्छेहरू हो होइन। उहाँहरू त लड्ने मान्छेहरू होइन, मुकुमलुको आन्दोलनहरू तिनीहरू आन्दोलन गर्ने मान्छे होइन। म पनि गएको छु। उहाँहरू हामी एकै ठाउँमा बसेर चाहिँ किराँत लिम्बन हुनुपर्छ भनेर चाहिँ कुनै समयमा म पनि पहिचानवादी मोर्चा हुँदाखेरि होइन, म पनि पहिचानवादी मोर्चा हुँदाखेरि नि, यसो न पहिचानवादी मोर्चा हुँदाखेरि नि म उहाँहरूको पछि लागेर म पनि पहिचान लिम्बन किराँत हुनुपर्छ भन्दै ज्यान त्याग्न पनि तयार भएको मान्छे हो नि त म पनि।
भनेपछि तपाईँले पहिचानवादी मोर्चा चाहिँ कसरी त्याग्नुभयो, किन त्याग्नुभयो?
तर अहिले आएर
तर तपाईँले कसरी बुद्धि सपार्नुभयो त?
यो मलाई चाहिँ लाग्छ यो भगवान्ले बचाएको होला, मलाई त अहिले त्यस्तो लाग्यो कि। म पनि कतिपल्ट त कन्फ्युज भएर साथीहरूले खालि पहिचान पहिचान होइन, अनि पहिचान चाहिन्छ हामीलाई, पहिचानको कुरा गर्ने, त्यसमा पनि विद्वानको कुरा गर्ने क्या, विज्ञ विज्ञ
विद्वान। त्यसपछि फेरि पछि उज्यालो भन्छ, उज्यालोले भने उज्यालो नेपालले गर्छ, अब उज्यालो बनाउँछ देश भन्थ्यो।
विज्ञको पछाडि जानुपर्छ है, विज्ञको नेपाल यसो भन्छ, विज्ञको पछि जानुपर्छ है, यो देश चाहिँ विज्ञले बनाउँछ, विज्ञ विज्ञ छ भन्ने क्या। तर विज्ञले त कता पुऱ्यायो, के अरे लिम्बन, किराँत लिम्बन पहिचान त विज्ञले त खम्रङ्गै रविको पल्टमा लगेर हालिदिइहाल्यो त, हालिदिइहाल्यो त। अब उहाँहरूले चाहिँ ती पार्टीहरूलाई चाहिँ छोडेर, ती एकता नगरेर छोडेर उहाँहरूले आफ्नै तरिकाले अगाडि बढ्नुभयो भने बरु सक्सेसफुल होला।
उज्यालोले एकै त एक महिनामै उज्यालो बनाइदिएको हो त पहिचानवादीलाई, होइन? हर्क साम्पाङ मेयर साहबले भनिसक्नुभयो त,
अब सबैजना
उज्यालोमा लागेर पहिचानवादीको गीत गाउने लुङ्गाहरू के गर्दै हुनुहुन्छ अहिले? कुलमानजीले त उतातिर मिसाइसक्नुभयो, के गर्दै हुनुहुन्छ?
बिहोस भइसक्यो होला।
रोमलिएर नबस्नुहोस्, आफ्नै घरतिर फर्किनुहोस् भनेको छ त यता।
हो त। अब उहाँहरू पनि श्रम संस्कृति पार्टीभित्र आउनुभए उहाँहरूलाई फाइदा हुन्छ। श्रम संस्कृति पार्टीभित्र चाहिँ आउनुभयो भने उहाँहरूलाई फाइदा हुन्छ, हामी सबैलाई फाइदा हुन्छ। तर उहाँहरूले अब ठिक छ, अझै पनि यही रवि नै ठिक छ होइन, रवि स्वतन्त्र पार्टी नै ठिक छ होइन भन्दै नै उहाँहरू उतै बसिराख्नुभयो भने जो अहिले खाल्डोमा लगायो नि त्यही खाल्डोबाट उहाँहरू निक्लिनु भएन भने चाहिँ उहाँहरूको अब यो पहिचान उहाँहरूले सक्यो, सक्यो, छैन छैन।
सक्यो, अब छैन, अब पहिचानको आन्दोलन गर्नुपर्ने स्थिति छैन।
जो पहिचान गर्छु भन्ने नेतृत्व उहाँहरू होइन त, पहिचानवादी नेता। हामी यो के अरे प्रदेश नम्बर 1 मा चाहिँ किराँत लिम्बुवान हुनुपर्छ भनेर हिँडेको मान्छे, लेखेरै छाड्छु भनेर हिँडेको मान्छे होइन, अनि कुलमानलाई विश्वास गरेर, अनि बाहिरहरू त विश्वास गर्ने हाम्रै एउटै थेप्चे छैन, कुलमान एउटै खालको छैन, हामी जस्तो अनुहार छ, सबै मिल्छ, थेप्चे नाक छ होइन, आँखा चिम्से छ, अनि सबै एउटै समुदाय पनि एउटै, हामी सबै मान्छे हो, एउटै लाग्छ थियो होइन।
लेखेरै छाड्छौँ।
तर हाम्रो कुलमानज्यू उज्यालो पार्टीको नेतृत्व गर्ने उहाँले त यसो भन्दै हुन्थ्यो, म त एउटा संरक्षक मात्रै पनि भनिराख्नु भएको थियो नि त।
होइन, उहाँले त म यो उज्यालो पार्टीको चाहिँ म अध्यक्ष नै होइन, मेरो पार्टी नै होइन भनेर सफाइ दिइराख्नु हुँदा हुँदै पनि हाम्रो यता चाहिँ पहिचानवादीका डाक्टर महेन्द्र लावती, पूर्व शिक्षक डकेन्द्र थेगिम जस्ता विद्वान मान्छेहरूले पछ्याउनु भयो नि त।
उहाँले भनिराख्नु भएको थियो। थेगिम
कुलमान घिसिङज्यूको त दोष छैन होला नि त।
पछाउनु भएको हो त छैन, अनि अहिले आएर त्यहाँ खम्राकुमा हाल्नु हो
पटक पटक उहाँले म यसको अध्यक्ष होइन, यो मेरो पार्टी होइन भनिराख्नु भएको थियो त।
होइन भनिराख्नु भएको थियो। तर यो विषयमा मैले कतिजना साथीहरूलाई पनि सोधेँ, उहाँहरूको चाहिँ एउटा के एजेन्डा थियो अरे भने नि, उहाँहरूको एउटा के सिद्धान्त थियो अरे भने चाहिँ, जस्तै सिद्धान्त कुलमानज्यूले किन यसरी चाहिँ म चाहिँ यो उज्यालो पार्टीको चाहिँ संरक्षण मात्रै हो, यो मेरो पार्टी होइन भनेर जहिले किन उहाँले यसरी बोलिराख्नुहुन्छ भनेर मैले सोद्धा चाहिँ के भन्थ्यो भने नि, मान्छेहरूलाई नि दिमाग भुँडिदिएको जस्तो मलाई लाग्यो अहिले आएर। जस्तो मैले केही साथीहरूलाई सोधेँ, उहाँहरूले चाहिँ के भन्यो भने यहाँको सिद्धान्त उज्यालो नेपालको सिद्धान्त भनेर जुन कुलमानज्यू चाहिँ अहिले मन्त्रीमा हुनुहुन्छ नि त होइन, म चाहिँ यो मेरो जुन जिम्मेवारीमा छु र यो जिम्मेवारी पन्सेपछि अनि त्यस पछाडि मैले जिम्मेवारी म नै लिन्छु, यसको अध्यक्ष म नै हुन्छु। र उहाँहरूको सिद्धान्त चाहिँ उज्यालो नेपालको सिद्धान्त चाहिँ के थिएछ भने एक व्यक्ति एक जिम्मेवारी। किनभने उहाँले जुन मन्त्री जिम्मेवारी उहाँले छोडेपछि चाहिँ पार्टीको जिम्मेवारी उहाँले लिने भन्ने कुराहरू चाहिँ हाम्रो सिद्धान्त छ भनेर चाहिँ हाम्रो विज्ञ, हाम्रो चाहिँ पहिचानवादी विज्ञ साथीहरूलाई लडाउनु भयो। उहाँहरूले राजनीति बुझ्नु भएन, तर कुलमानज्यूको पछाडि को छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएन।
भनेपछि
अहिले पनि हाम्रो देशको राजनीति कहाँबाट कसरी के भइराखेको छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ पहिचानवादी नेतृत्वले नबुझेको रहेछ। नबुझेको कारणले गर्दाखेरि नै अहिलेसम्म पहिचान हाम्रो के अरे पूर्वको यो प्रदेश नम्बर 1 को पहिचान अहिलेसम्म पनि स्थापित नभएको कारण चाहिँ त्यो रहेछ मलाई लाग्न थाल्यो। किनभने राजनीति के हो भन्ने कुरै बुझेको रहेन रहेछ नि त पहिचानवादी नेतृत्वहरूले। र पहिचानवादी नेतृत्वहरूले नबुझेको कारणले गर्दाखेरि त अहिले पनि अब पक्कै पनि उज्यालोसँग मिलेपछि उज्यालो नेपालसँग चाहिँ के अरे पहिचानवादी मोर्चा, कतिपय त पहिचानवादी मोर्चाका साथी लिडरसिपहरूले कसै पहिचानवादी मोर्चामा रहने साथीहरूलाई पनि होइन, नेतृत्वलाई पनि सल्लाह नि त कोही गएको पनि रहेछ होइन, उनीहरू एकैचोटि उनीहरूले पनि सहमति गरेछ अनि त्यो पनि रहेछ समस्या। अनि अहिले आएर अब फेरि उहाँहरू पनि त्यसरी नै लड्नुभयो। र यो किसिमको तरिकाले गर्दाखेरि जस्तो जति विज्ञ भए पनि कसैको आफ्नो भिजन दिन नसक्ने रहेछ नि त, कसैको पछि गएर लड्ने नै रहेछ त। धन्य सुरुमा लड्यो सुरुमा है, तर उहाँहरूलाई अब चाहिँ उहाँहरू श्रम संस्कृति पार्टीको भिजनमा उहाँहरू आउनु भएन भने उहाँहरूलाई अब चाहिँ प्रदेश नम्बर 1 को जनताले विश्वास गर्दैन, गर्दैन।
विश्वास गर्दैन।
मलाई चाहिँ त्यही लाग्छ, विश्वास गर्दैन।
भनेपछि
किनभने विश्वास गर्दैन। अब डाक्टर महेन्द्र लाहोटी जस्तो हो, एउटा विज्ञ डेगेना थेगिम जस्तो हो, उहाँहरू त महान विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ नि त।
विज्ञ
हामी त उहाँहरूलाई सधैँ सम्मान गर्छौँ, मान्छौँ।
पछ्याएर हिँडेको मान्छे
पछ्याएर हिँडेको हो, पछ्याएर हिँडेको होइन त, होइन। पहिचानवादी मोर्चामा मोर्चा बनेर हिँड्यो। पहिचानवादी मोर्चादेखि हाम्रो डाक्टर महेन्द्र लाहोटीज्यूलाई नै हामीले अध्यक्ष बनायौँ होइन। गएको हो नि त कार्यक्रममा, हिँडेको हो नि त, पहिचानको आन्दोलन गरेको हो नि त। हामी डेगेन्द्र सिंह थेगिमलाई त झन् हाम्रो हर्क सम्पाङज्यू के अरे धरान उपमहानगरपालिकाको मेयरज्यू, उहाँनिर चाहिँ इलाम गएर होइन, माङ्सेमा गएर सघाउनु भएको, हामी गएको छौँ, म गएको छु त्यहाँ, गाडीको गाडी बाइकमा गइएको छ होइन, भोट दिनुपर्छ भनेर चाहिँ उपनिर्वाचनमा हामीले सघाएको मान्छे हो होइन, हामीले सघाएको मान्छे हो।
इलाम गएर माङ्सेबुङ गएर सघाउनु भएको। भनेपछि अहिले पछिल्लो समयमा
तर उहाँले अब यो राजनीतिमा चाहिँ अलिकति मलाई चाहिँ अहिले आएर पढेकोहरूले विश्वास लाग्न पो छोड्यो, लाग्न छोड्यो क्या।
भनेपछि विज्ञको पनि विज्ञ, नेताको पनि नेता हो त हर्क साम्पाङ तपाईँको नजरमा?
अहिले त त्यही देखियो, त्यही देखियो। किनभने यहाँ डक्टर पढ्ने मान्छेहरू, यहाँ विज्ञ पढेको विज्ञहरूले, डक्टर पढेको मान्छे चाहिँ भौरीमा पस्दैछ पस्दैछ, यहाँ ल होइन खाल्डामा पसेन, ननिस्किने गरी पसिसक्यो त साथीहरू उहाँहरू होइन। यो इक्जाम्पल त यही छ नि, मैले भनेको होइन, यो त व्यवहारले देखायो नि त। अहिले राखि नेवाङले भनेको होइन के, यो त व्यवहारले देखायो नि त। अब त्यस्तो विज्ञ मान्छे चाहिँ गएर खाल्डामा पस्ने, जो कि जनताले अब पहिचान स्थापित गर्ला भनेर चाहिँ विश्वास गरेको विज्ञ नेतृत्वहरू चाहिँ, पहिचानवादी नेतृत्वहरू चाहिँ गएर खाल्डामा पस्ने होइन। अनि भनेपछि त अहिले व्यवहारले के देखायो, के पुष्टि गर्यो भने त अनि हर्क साम्पाङ जतिको विज्ञ त नेपालमा राजनीतिमा अहिले नेपालको राजनीतिमा छैन रहेछ नि त, छैन रहेछ नि त।
छैन रहेछ।
मैले त्यही देखेँ,
अहिले अब नेपालको राजनीति र नेपालको परिवेश बुझ्ने चाहिँ हर्क साम्पाङ देख्नुभयो तपाईँले?
मैले देखेँ। किनभने हर्क
एकताका त तपाईँ पनि निकै हर्क साम्पाङलाई विरोध गरी हिँड्नुहुन्थ्यो।
सम्पाङ भनेको नि होइन, हर्क सम्पाङ भनेको चाहिँ अर्ग्यानिक होइन, यो ढुङ्गा माटोले जन्माएको, यो ढुङ्गा माटोले उत्पादन गरेको, यो देशको खोला नालाले उत्पादन गरेको नेतृत्व हो, अर्ग्यानिक नेतृत्व हो उहाँ चाहिँ।
अब हर्क साम्पाङलाई फेरि म चाहिँ रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङसँग मिलाउँछु भन्दै सुदन गुरुङ धरानतिर हिँडेको छ भन्ने एउटा हल्ला चलाइरहेको छ, यो के सत्य हुन सक्छ?
सुदान गुरुङले त मिलाउनु त होइन कि कुनै समयमा हेर्दै जानु सुदान गुरुङलाई यहाँ हर्क सम्पाङ या श्रम संस्कृति पार्टीको नेतृत्व राज्य सत्तामा पुगेन भने नि जेनजीहरू अहिले नै जेनजीहरू त लगभग जेनजीहरू सकिसकेको अवस्था छ है, 4-5 टुक्रा भइसक्यो। अब हर्क सम्पाङको नेतृत्व राज्य सत्तामा पुगेन भने नि, श्रम संस्कृति पार्टी राज्य सत्तामा पुगेन भने नि नेतृत्व भोलि गएर जेनजीहरू जेलमा हुन्छ। यो कुरा चाहिँ म फेरि ठोक्को गरेर दिन्छु, त्यही ठोकुवा हो।
ठोकुवा राखिने वाङको ठेकुवा यो।
कतिपय जेनजीहरूलाई पक्रिँदै लाँदै छैन, लाँदैछ त, लगेको छ त।
भनेपछि हर्क साम्पाङ जेनजीहरूको लागि पनि जानै पर्छ।
जेनजीहरूको लागि पनि जानुपर्छ, जेनजीहरूको सुरक्षाको लागि पनि जानुपर्छ, जेनजीहरूको भविष्यको लागि जानुपर्छ, यो देशको भविष्यको लागि जानुपर्छ, यो देशको सम्पूर्ण गरिब दुखी जनताहरूको लागि जानुपर्छ। किनभने विज्ञहरूले, पढे लेखेकोहरूले यो देशलाई बिगारे नभए अहिले नै यहाँनिर के भयो, हामीले प्रश्न इक्जाम्पल त मैले अघि दिइसकेँ नि, उज्यालो नेपालको हालत देखिसक्यो।
उज्यालो नेपालमा देखिसक्नुभयो विज्ञको
उज्यालो नेपालमा पनि सर्वसाधारण लडेको भए त हुन्थ्यो नि, विज्ञ मान्छे लडेको देखिएन, विज्ञ मान्छे फसियो, विज्ञ मान्छे खाल्डामा पर्यो, त्यो पनि डक्टर लेभल पढेको साथीहरू उहाँ नेतृत्वहरू चाहिँ खाल्डामा परिसक्नुभयो, फसिसक्नुभयो। यो व्यवहारले के देखाउँछ भने, यो व्यवहारले के पुष्टि गर्छ भने अबको नेपालको अर्ग्यानिक र नेपाल देशलाई, देशको माटोलाई माया गर्ने, सर्वसाधारण जनताहरूलाई माया गर्ने नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो।
अरू छैन।
अर्जिनल नेतृत्व हो, ओरिजिनल नेतृत्व हो, यो देशको माटोले जन्माएको नेतृत्व हो।
अरू नेताले बनाउँदैन?
उहाँको आफ्नो भिजन छ, जसले बनाएको भए त अहिलेसम्म यो देश यस्तो हुन्थ्यो त।
ना, अरू नेताले बनाउँदैन? होइन, अहिले नयाँ पनि छ नि त, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ गठबन्धन भइसक्यो, देश बनाउनु पर्छ भनेर।
नयाँ त देखेको होइन, गर्दैन। गठबन्धनले देश कहिले बन्दैन, किनभने गठबन्धन भनेको नि उहाँहरू को प्रधानमन्त्री हुने होइन, प्रधानमन्त्रीको लागि राष्ट्रपतिको लागि गठबन्धन भएको, देशको लागि होइन। देशको लागि गठबन्धन भएको होइन है। बरु श्रम संस्कृति पार्टीबाट एकजना मात्रै सांसद के अरे एकजनाले बरु के अरे श्रम संस्कृति पार्टीले एकजना मात्रै सांसदले जितोस्, एकजना मात्रै प्रतिनिधि सभाको सांसद बनोस्, तर त्यो नै हामीले जे देशलाई जितेको भने हामी फिल गर्छौँ के, त्यही नै हो हामीले जे देशले जितेको। किनभने कोहीसँग गठबन्धन नगरिकन आफ्नो भिजनमा एक्लै एकजना मात्रै प्रतिनिधि सभा सांसद बनेर पुग्यो भने नि हाम्रो जित, देशको जित हामी सोच्छौँ, देशको लागि हामी सोच्छौँ, देशको लागि हामीले नेतृत्व पठायौँ हामी सोच्छौँ। त्यो नै हामी भाग्य एउटा हामीलाई चाहिँ भाग्यमानी सोच्छौँ, हामी खुसी हुन्छौँ।
के लाग्छ त अब सुदन गुरुङ आउँदैछ, हर्क साम्पाङ मिल्छ होला त?
तर
तपाईँलाई के लाग्छ?
सुदान गुरुङ हर्क सम्पाङ
होइन, अहिले अब मिलाउँछु भनेर आउँदैछ, कतिपय त लमीको नाम पनि दिएको छ सुदन गुरुङलाई, होइन?
होइन, सुदान श्रम संस्कृति पार्टीमा श्रम संस्कृतिको सम्पूर्ण भिजनहरूलाई अँगालेर आएर श्रम संस्कृतिको भिजनलाई अँगाल्नु पर्यो। गठबन्धन होइन, तर श्रम संस्कृति पार्टीको भिजनलाई अँगाल्नु पर्यो नि त, स्वीकार्नु पर्यो नि त।
गठबन्धन हुँदैन त्यसो भने।
गठबन्धन हुँदैन। गठबन्धन हुनु भनेको के हो भने नि, गठबन्धन हुनु भनेको चाहिँ प्रधानमन्त्री हुनु, यो देशको प्रधानमन्त्री को हुने त भनेर भागभन्डा लगाएको क्या।
अहिले भइसक्यो त, बालेन प्रधानमन्त्री भइसक्यो त उहाँको भागभन्डा अनुसार।
प्रधानमन्त्री त भइसक्यो त, ऊ जनताको प्रधानमन्त्री भएन नि त त्यसरी त, ऊ आफ्नो व्यक्तिगत प्रधानमन्त्री भयो, ऊ देशको लागि प्रधानमन्त्री भयो, देशलाई चाहिँ देशको उसको स्थानको लागि होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रधानमन्त्री भयो होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रधानमन्त्री भयो नि त, तर देशको लागि र देशको गरिब जनताको लागि त प्रधानमन्त्री भएन नि त त्यसरी त। किनभने गरिब जनताको लागि प्रधानमन्त्री हुनका लागि त हर्क सम्पाङ जस्तो भिजन लिएर आउनु पर्यो, हर्क सम्पाङले जस्तो काम गर्नु पर्यो, हर्क सम्पाङ जस्तो जनताहरूसँग सँगै बसेर खाने नेता हुनु पर्यो, काम गर्ने नेता हुनु पर्यो नि त। अनि गठबन्धन गरे, गठबन्धन त हामीले योभन्दा धेरै पहिला पनि भइरहेछ त नेपालमा।
भनेपछि यो नयाँ गठबन्धनको काम छैन, नयाँ नेताहरूको।
नयाँ न पुरानो गठबन्धनको कामै छैन, किनभने नयाँ र पुरानो एउटै मान्छे नाम चेन्ज गरेन एक ठाउँ भइराखेको छैन, नाम चेन्ज गरिरहेछ नि त, पुरानोले त्यही पुरानै बिउ, त्यही पुरानै मान्छे, अनि नाम चेन्ज गरेर आइराखेको छ, त्यही विचारधारा बोकेर अनि गठबन्धन गर्ने। अनि त्यहाँदेखि त्यो गठबन्धन त नयाँ पुरानो गठबन्धनले के दियो र हामीलाई, अनि नयाँ पनि त्यसकै नै हिस्सा हो, के दिन्छ र, के गर्छ र तिनीहरूले? त्यही आफू प्रधानमन्त्री कसरी हुने भनेर गठबन्धन गरेको, अरू केही होइन।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त तपाईँ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब अहिलेको भर्खरैको हाम्रो चाहिँ पहिचानवादी नेतृत्व कुलमानज्यूलाई चाहिँ हाम्रो चाहिँ दुईजना महान पहिचानवादी नेतृत्वले चाहिँ अब कुलमानज्यू नै महान हो उज्यालो नेपाल भनेर चाहिँ उहाँहरूले चाहिँ उज्यालो नेपालमा उहाँहरू चाहिँ बसेर काम गर्ने पहिचान स्थापित गर्नुपर्छ भनेर लागिराख्नु भएको थियो। तर अहिले आएर चाहिँ फेरि के अरे रवि र बालेनसँग चाहिँ सहमति गर्ने, उहाँहरूसँग चाहिँ सहमति गर्ने खण्डमा चाहिँ अब खाल्टामा पस्नुभयो होइन। अब यस्तो खालको खाल्टामा पस्ने यो पहिचानको नेतृत्व गर्छु भनेर पहिचानको लागि चाहिँ म स्थापित गर्छु, प्रदेश नम्बर 1 मा लिम्बन पहिचान हुनुपर्छ भन्दै पहिचानको स्थापित गर्छु भन्दै पहिचानको नाममा फसाउने काम, लुट्ने काम, पहिचानको नाममा जनतालाई बारम्बार ढाँट्ने काम चाहिँ नगर्नु होला, यो मेरो रिक्वेस्ट। र विज्ञले देश बनाउँदैन रहेछ, विज्ञहरूले चाहिँ यसरी खाल्टामा पस्ने काम गर्दो रहेछ। देश बनाउनका लागि हर्क सम्पाङ जस्तो अर्ग्यानिक नेता, आफ्नै भिजन भएको नेता चाहिने रहेछ भन्ने कुरा मैले बुझेँ। र सम्पूर्ण अब आउँदै गरेको चुनावमा फागुन 21 गते चुनाव आउँदैछ, माटो चिन्हमा नेपाली सम्पूर्ण जनताहरूले भोट दिनुभएर हाम्रो हर्क सम्पाङज्यू, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सम्पाङज्यूलाई र राज्य सत्तामा नेतृत्वमा प्रधानमन्त्री बनाएर बहुमत लिएर पुर्याइदिनुहोस् र जिताउनुहोस् भन्न चाहन्छु। अनि मात्रै हामीले चाहेको जस्तो आफ्नो भिजन भएको नेता हामीले पाउँछौँ। उहाँ चाहिँ हर्क सम्पाङज्यू हुनुहुन्छ। उहाँलाई यो पटक हामीले गल्ती गऱ्यौँ भने, यो पटक गल्ती गर्यो भने हामी फेरि पनि यो देशमा शरणार्थी त छँदैछौँ, हामी यो देशबाट लखिदिन्छौँ है, यही भन्न चाहन्छु। र सबैजनाले बहुमत दिएर श्रम संसदले जिताउनुहोस् र माटो चिन्ह कसैले नभुलिदिनु होला। र जनताको नेतृत्व भनेको चाहिँ मात्रै हर्क साम्पाङ हो। र नेतृत्व कस्तो मान्छे हुनुपर्छ भने आफैमा भिजन भएको मान्छे हुनुपर्छ। त्यो भिजन भएको मान्छे चाहिँ हर्क साम्पाङ मात्रै हो। किनभने यहाँ पढेको विज्ञ नेतृत्वहरूले देश बेचे, अहिले पनि भर्खरै उज्यालो नेपालको घटना हामीले प्रष्ट देखिसकेका छौँ। र सबैजना सचेत रहनुहोस्। यो खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने नेतृत्वहरूसँग चाहिँ भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।